मलाई लाग्छ यदि आज हाम्रो देश संसारकै विकसित मध्येको देश हुन्थ्यो, यी हाम्रो छेउमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन्थ्यो, हाम्रा क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू मध्ये कतिपय बिलिनियर हुनुहुन्थ्यो र सयौं सङ्ख्यामा मिलिनियर हुनुहुन्थ्यो र यहाँ शिक्षा रोजगारी जस्ता समस्या हुँदैन थियो भने सम्भवतः म यहाँ आएर म नेता बन्नुपर्ने अवस्था पक्कै पनि थिएन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि जन्मिनुपर्ने आवश्यकता थिएन। त्यो अवस्था नभएका कारण राष्ट्रिय स्वतन्त्र पार्टी पनि जन्मियो, सुलभ खरेल पनि तपाईहरू बीचबाटै नेता बन्न जन्मियो। त्यही भएर मेरो चुनावी नारा, मैले टिकट पाएको खण्डमा, हजुरहरूले मलाई न्याय गरेको खण्डमा मैले के भनिरहेको छु भन्दाखेरि जहाँ अन्याय त्यहाँ सुलभ, जहाँ रवि त्यहाँ जनलहर भनेर मैले चाहिँ यो चुनावी नारासहित जाने एउटा प्रतिबद्धता लिएको छु। र मलाई लाग्छ मेरो यो चुनाव, म चुनावबाट जितिसकेपछि अथवा म चुनावमा गइसकेपछि मेरो एजेन्डा भनेको यो अत्याचार जुन अहिले हाम्रो देशमा देखिएको अनियमितता छ र भ्रष्टाचार छ, त्यसका विरुद्ध कटिबद्ध भएर लड्ने, सदनमा बेजोड रूपमा प्रश्न उठाउने, सरकार र सत्ता पक्षलाई गलाउने गरेर चाहिँ मेरो प्रदर्शन हुनेछ भनेर चाहिँ म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र आजको ब्लु प्रिन्टको सम्बन्धमा लगभग कतिपय कुराहरू आइसकेका छन्, कतिपय साथीहरूबाट यो त इन्टरनेटमा खोज्दा पनि भेटिन्छ भन्ने शब्द पनि आइसकेको हुँदाखेरि म त्यसरी मेरो आफ्नो यो ब्लुप्रिन्ट प्रेजेन्टेसन नगरेर मलाई लागेका कुराहरू तपाईँहरूसँग राख्छु र त्यो कुराहरूमा मैले चाहिँ लगभग केही कानुन बनाउनु पर्नेछ र केही चाहिँ यहाँका विकास निर्माणसँग सम्बन्धित भएर केही कुरा गर्नुपर्नेछ। त्यही भएर मैले चाहिँ पहिला म एज अ विधायक, म एज अ लमेकर, म एज अ प्रतिनिधि सभा सदस्य र म आफू पनि कानुन व्यवसायी भएको हुँदाखेरि के कस्तो कानुन बनाउँछु भन्ने विषयमा चाहिँ सबैभन्दा सुरुमा त्यता जाउँ। सबैभन्दा सुरुमा मैले र हाम्रो पार्टीले लिएको बृहत धारणा भनेकै भ्रष्टाचारमा शून्य सहनशीलता हो नि त, होइन? त्यही भएर मैले के विचार गरेको छु भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हामीले भ्रष्टाचार निवारण गर्नको लागि, कम्प्लिटली हटाउनको लागि चाहिँ हामीले गर्नुपर्ने कारण एउटा कानुन संशोधन रहेछ। त्यो चाहिँ हामीले भ्रष्टाचार निवारण ऐनमा, हामीले भ्रष्टाचार निवारण ऐनको दफा 3 मा हेऱ्यौँ भने के भन्छ भन्दाखेरि त्यहाँको कानुनले चाहिँ यो 10 करोडभन्दा जतिसुकै भ्रष्टाचार गरेको भए पनि 10 वर्षदेखि 14 वर्षसम्मको कैद भनेर भन्छ। अब हामीले बजारमा आएका काण्डहरू हेऱ्यौँ भने अरब अरबमा पुगिसक्यो भनेपछि हाम्रो कानुन कहाँसम्म मात्र रहेछ भन्दाखेरि 14 वर्ष जेल बस्यो अथवा त्यसमा पनि न्यूनतम सजाय भयो भने 10 वर्ष बसेपछि त्यो पनि पच्ने अवस्था रहेछ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि हामीले कठोर कानुन बनाउनु पर्नेछ जसमा चाहिँ हदम्यादविहीन कानुन बनाउनु पर्ने अवस्था छ। तपाईँहरूलाई थाहा छ नि है, अहिले चाहिँ संसदमा चाहिँ 5 वर्ष हदम्यादको कानुनको कुरा उठिरहेको छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो त हुँदै हुँदैन भनेर पनि अडान लिइरहेको अवस्था छ। जुन अहिले भएको कानुनमा पनि व्यापक रूपमा संशोधन गरेर आजीवन कारावास सहितको भ्रष्टाचारमा लागेको व्यक्ति त नैतिक पतनदेखि नै फौजदारी कसुरको रूपमा परिभाषित गरेर जानुपर्ने अवस्था चाहिँ मैले देखाएको छु र मेरो पहिलो चुनावी प्रतिबद्धता चाहिँ त्यही नै छ। र अनि हामीले त्यहाँ देख्यौँ पनि केही हाम्रा सांसदजी जसले चाहिँ जसको अडियो काण्ड पनि बाहिर आयो, उहाँको विषयमा चाहिँ अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा पनि चलाएको अवस्था छैन र त्यहाँ हामीले हेऱ्यौँ भने हदम्याद पनि गइसकेको अवस्था छ। त्यही अवस्थामा अख्तियारकै आयुक्तलाई विशेष अदालतले ठहर पनि गरिसकेको अवस्था छ। तर अर्कोतिर हामीले हेऱ्यौँ भने त्यहाँ कुनै नेतालाई मुद्दा पनि नचल्ने अवस्था छ। त्यहाँ अख्तियारमा आफ्नो मान्छे लैजाने, त्यसपछि मुद्दा नचलाउने, त्यसपछि हदम्यादविहीन भएपछि त त्यसलाई आजीवन मुद्दै नचल्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्ने भनेर मैले चाहिँ यो संशोधन राख्छु भनेर चाहिँ यो कानुन बनाउँछु भनेर चाहिँ तपाईँलाई आश्वस्त पार्न चाहन्छु। र त्यसै गरेर अहिले हाम्रो समाजमा देखिएको अर्को विकृति कानुनमा के छ भन्दाखेरि महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरिदिने, मुद्दा नचल्ने निर्णय गरिदिने, त्यसपछि मुद्दा नचल्ने निर्णय बदर गर्न सर्वोच्च दौड्नु पर्यो पीडित पक्ष, त्यो परमादेश लिएर आउन चाहिँ 5-7 वर्ष सर्वोच्चमा लड्नु पर्यो, त्यसपछि पनि सरकारले मान्दैन, त्यसपछि अदालतको अवहेलनामा जानु पर्यो तिम्रै आदेश मानेन भनेर, त्यहाँ पनि 4-5 वर्ष गर्दाखेरि 10-15 वर्ष अदालतमै चक्कर काट्नु पर्यो, त्यसपछि अदालतले अन्तिममा तिमीले कारवाही गरेन भने तिमीलाई दण्ड चलाउँछु भनेपछि 15 वर्षपछि मुद्दा अनुसन्धान हुन सुरु गर्छ। त्यतिखेर त प्रमाण के हुन्छ, केही पनि हुन्न 15 वर्षपछि। त्यस्तो अवस्था पनि नहोस् भनेर त्यस्ता बदनियत साथ अनुसन्धान नगर्ने अथवा चाहिँ मुद्दा नचल्ने निर्णय गर्ने महान्यायाधिवक्ताले 5 देखि 7 वर्षसम्मको कैद सहितको कानुन बनाउँछु भनेर पनि मैले तपाईँहरूलाई भनिरहेको छु। त्यसै गरेर हामीले बानेश्वरमा हेऱ्यौँ भने त्यहाँ बानेश्वरमा कुनै एउटा पक्षको आन्दोलन हुँदै गर्दा, के भयो भन्दाखेरि त्यहाँ चाहिँ प्रहरीले चाहिँ असुर ग्यास सुरुमा फालेछ, त्यसपछि आन्दोलन भड्कियो। अनि त्यसपछि किन प्रहरीले फाल्यो भनेर भन्दै गर्दाखेरि प्रहरीले चाहिँ एउटा कार्यक्रम आयोजना गरेर के भन्यो भन्दाखेरि ओहो यो त हामीले फालेकै होइन, त्यो त एआईले जेनेरेट गरेको हो भनेर चाहिँ भनिदियो। यो त झुट्टा अभिव्यक्ति हो नि, कि हामीलाई थाहा छैन, हामी बेकुब हो र? होइन नि त हामी। भनेपछि प्रहरीले यसरी सार्वजनिक स्टेजमा आएर प्रहरी सङ्गठनको नामबाट यसरी गैर कानुनी अभिव्यक्ति दिने अथवा झुट्टा अभिव्यक्ति दिने त्यस्ता प्रहरीले कारवाही गर्नुपर्छ कि पर्दैन? प्रहरी सङ्गठनलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हो, मेरो उम्मेदवारी त्यस्ता प्रहरी जसले चाहिँ त्यस्तो झुट्टा अभिव्यक्ति आएर चाहिँ समाजमा दिइरहेका छन् उनीहरूलाई पनि कारवाही गर्नको लागि चाहिँ मैले त्यस्तो कानुन बनाउँछु भनेर चाहिँ मैले मेरो प्रतिबद्धता त्यसरी व्यक्त गर्न चाहन्छु। सर्वोच्च अदालतले केही समय अगाडि विदेशमा बस्ने नागरिक, नेपाली नागरिकलाई पनि भोटिङको राइट्स देऊ भनेर सर्वोच्च अदालतले बोलेको अवस्था छ, कानुन बनाऊ भनेर भनेको छ। तर अहिलेसम्म पनि सरकारले कानुन बनाएको अवस्था छैन। निर्वाचन आयोगले विदेशमा बस्ने हाम्रा मतदाताहरूलाई भोटिङ राइट्स दिएको छैन। त्यही भएर त्यो कानुन सर्वोच्चले बनाऊ भनेको कानुन म आफै विधायक भएर, लमेकर भएर अथवा एउटा कानुन व्यवसायी भएको हैसियतले म त्यहाँ गइसकेपछि त्यो कानुन आफै ड्राफ्ट गर्छु र यो विदेशमा बस्ने सबै नेपाली मतदाता जो जो हुनुहुन्छ उहाँहरूलाई मतदानको अधिकार सुनिश्चित गरेर कानुन बनाउँछु भनेर मैले त्यो पनि तपाईँहरूसँग प्रतिबद्धता गरेँ। अब मैले छोटो गर्छु, अब सबै गएर लगभग टाइमले नभ्याउने भयो। मेरो अर्को प्रतिबद्धता पनि के छ भन्दाखेरि राजनैतिक प्रतिशोधका आधारमा केही राजनीतिक व्यक्तिहरूलाई चाहिँ अधिकतम सजाय माग गरेर धेरै मुद्दा जोडेर मुद्दा चलाइने चलन छ हाम्रो देशमा, हामीले देख्न सक्छौँ। र आफ्ना मान्छेलाई चाहिँ संरक्षण गरेर, अब हिजोकै प्रकरण पनि देखियो, आफ्ना मान्छेलाई चाहिँ संरक्षण गरेर मुद्दै नचलाउने प्रवृत्ति पनि हामीले देखिरहेका छौँ। यस्तो हुँदै गरेको अवस्थामा राजनीतिक प्रतिशोधका आधारमा धेरैभन्दा धेरै मुद्दा चलाइएका अवस्थामा त्यो राजनीतिक प्रतिशोध देखिएको अवस्थामा चाहिँ महान्यायाधिवक्ताको र स्वयं जिल्ला अदालतको अथवा जुन अदालतमा त्यो मुद्दा चलिरहेको छ त्यो अदालतको सहमति र स्वीकृति लिएर त्यस्ता अधिक अभियोजनहरू फिर्ता गर्ने गरेर कानुन पनि मैले ड्राफ्ट गर्छु भनेर तपाईँहरूसँग भनेको छु। हाम्रै पार्टी सभापतिलाई पनि त्यसरी नै मुद्दा चलाइएको छ। पार्टी सभापतिलाई भएको अत्याचारको विरुद्ध म बोली पनि रहेको छु र उहाँलाई भएको अधिक अभियोजनहरू चाहिँ मैले कानुन बमोजिम नै फिर्ता गर्ने गरेर एउटा कानुनै लिएर आउँछु र 84 पछि त हामीले बहुमत सरकार बनाउँदै गर्दाखेरि त्यसपछि त्यो कानुनलाई कार्यान्वयनमा पनि लिएर जान्छौँ भनेर म तपाईँहरूसँग त्यो पनि प्रतिबद्धता गर्न चाहन्छु। कहिलेकाहीँ हाम्रो प्रहरीहरूसँग अपरझट इन्टरेक्सन हुन्छ। इन्टरेक्सन हुँदै गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि प्रहरीले चाहिँ अब हामीलाई चाहिँ आफूले बल प्रयोग गर्छ र त्यसपछि अन्तिममा लगेर हामीलाई चाहिँ के भनेर जेलमा लगेर खोज्छ भन्दाखेरि तिमीले अभद्र व्यवहार गर्यो भन्छ। जिल्ला प्रशासन कार्यालय त्यही अब गृह मन्त्रालय अन्तर्गतको भयो, त्यसमा लिएर गएर चाहिँ हामीलाई थुन्ने अवस्था छ। अब हामीले होइन भन्यो भने पनि हाम्रो कुरा कसले सुन्ने? त्यस्तो अवस्था हुँदै गर्दाखेरि अबदेखि प्रहरीले जुनसुकै अवस्थामा नागरिक सिभिलियनसँग संवाद गर्दाखेरि बडी क्यामेरा चाहिँ आफ्नो शरीरमा फिट गरेर मात्रै हामीसँग इन्टरेक्ट गर्नुपर्ने, हामीलाई समात्न आउनुपर्ने गरेर त्यस्तो कानुन बनाउँछु भनेर पनि म तपाईँहरूसँग प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। म सांसद भएँ भने यस्तो कानुन पनि बनाउँछु भनेर तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। अहिले हामीले समाजमा के पनि देखिरहेका छौँ भन्दाखेरि केही व्यक्तिहरूलाई अदालतले ठहर गर्छ, त्यसपछि उहाँहरू कैदकट्टाको सुविधा पाएर चाहिँ समाजमा फेरि घुल्न आउनुहुन्छ। घुल्न त आउनुहुन्छ, आएर राम्रो बसे त केही पनि हामीलाई समस्या थिएन, तर पछि गएर फेरि उहाँहरू चाहिँ अर्को अपराधमा चाहिँ उहाँ सामेल हुनुहुन्छ। त्यस्तो अवस्था पनि हामीले देखिरहेको अवस्था छ। यहीँ पनि बुटोलमा पनि कतिपय घटनाहरू त्यस्तो घटेको पनि मैले थाहा पाएको छु। पछि आएर पनि अब पीडितलाई मार्ने सम्मका अभ्यास पनि हामीले भएको देख्छौँ। त्यही भएर त्यो कुरा सम्बोधनको लागि मैले चाहिँ के प्रस्ताव राख्छु भन्दाखेरि पीडितको अथवा पीडित मृतक भएको अवस्थामा पीडितको परिवारको अनुमति नलिकन कैदकट्टा गर्नै नपाउने गरेर मैले त्यस्तो कानुन पनि बनाउँछु भनेर तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। अहिले सरकारले पीडितको परिवारको अनुमति लिने गरेर कैदकट्टा गर्दैन, आफ्ना मान्छेलाई चाहिँ छुटाउँछ होइन। त्यस्तो अवस्था पनि भएको हुनाले त्यस्तो कानुन पनि बनाउँछु भनेर मैले तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। केही समय अगाडि सर्वोच्च अदालतले एउटा मुद्दामा के व्याख्या गर्यो भन्दाखेरि अब हामीले देख्न सक्छौँ कुनै एउटा पार्टीको शीर्षस्थ नेताको श्रीमती चाहिँ समानुपातिक सांसद हुनुहुन्छ। समानुपातिक सांसद भइसकेपछि त्यस विषयमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा यस्तो त कहाँ हुन्छ, संविधानले चाहिँ आर्थिक, सामाजिक र शैक्षिक रूपले पछाडि परेको वर्गको लागि भनेर समानुपातिक समावेशिताको व्यवस्था गरेको छ। अब यहाँ चाहिँ शीर्षस्थ नेताको श्रीमती चाहिँ समानुपातिक सांसद भनेर जाने, यस्तो अवस्था हुँदैन भनिसकेपछि सर्वोच्च अदालतले यस्तो अवस्था 84 को चुनावमा चाहिँ आउन दिनु हुँदैन भनेर भनेको छ र आर्थिक, सामाजिक र शैक्षिक रूपले सबल व्यक्तिहरू समानुपातिकको लिस्टमा पर्नु हुँदैन भनेर त्यस्तो कानुन बनाऊ पनि भनेर भनेको छ। त्यस्ता राजनीतिक पहुँच भएका व्यक्तिका घरका परिवार, जुन हामीले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई पनि निषेधको जुन सिद्धान्त लिएको छ, त्यस्तो अरू पार्टीमा आफ्ना श्रीमती सालीहरू पनि नपठाउन् भनेर त्यस्तो कानुन पनि 84मा त्यस्तो नहोस् भनेर त्यो कानुन पास होला नहोला मलाई थाहा छैन, तर मैले ड्राफ्ट गरेर चाहिँ लिएर जान्छु भनेर तपाईँहरूलाई यहाँ प्रतिबद्धता गर्न चाहन्छु। अब न्यायपालिकासँगको मेरो यो कानुन निर्माणमा चाहिँ अन्तिम मैले तपाईँहरूलाई जोड्न चाहेँ। न्यायपालिकामा तपाईँले प्रत्येक दिन हेर्न सक्नुहुन्छ, एमाले र काङ्ग्रेसका न्यायाधीश भनेर पत्र पत्रिकामा त अहिले त्यसरी आउन थाल्यो। त्यो अवस्था रोक्नको लागि मैले अहिले चाहिँ जिल्ला अदालतमा चाहिँ परीक्षा नै हुन्छ जिल्ला अदालतको न्यायाधीश हुन, तर उच्च र सर्वोच्च अदालतको न्यायाधीश हुन चाहिँ न्याय परिषदले सिफारिस गरे हुन्छ। अब न्याय परिषदमा कानुन मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको आफ्नो मान्छे हुन्छ, नेपाल बार भन्ने संस्था हुन्छ, त्यसले पठाएको एकजना प्रतिनिधि लगायतका चाहिँ राजनीतिक व्यक्तिहरूले चाहिँ सबै उच्च र सर्वोच्चमा न्यायाधीश पठाउन थाले। त्यो अवस्था नहोस् भन्नको लागि उच्च र सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति गर्दै गर्दाखेरि परीक्षा मार्फत हुने गरेर त्यस्तो व्यवस्था मिलाउँछु भनेर पनि तपाईँहरूसँग मैले प्रतिबद्धता गर्न चाहेँ। अब हामीले हाम्रा मान्छे लैजान्छौँ कहिल्यै भनेको छैनौँ, हाम्रो पार्टीले त्यो कहिल्यै नीति ल्याएको छैन। हामीले चाहिँ राम्रा मान्छे लैजान्छौँ भनेर भनेको छौँ। राम्रा मान्छे परीक्षाबाट आउँछ। हामी यहाँ उम्मेदवार छनौट हुन त यत्रो परीक्षा दिएर जानुपर्छ, उनीहरूलाई चाहिँ सिफारिसका आधारमा चाहिँ न्यायाधीश हुन पाउनुपर्छ र पर्दैन भनेर म तपाईँहरूसँग यो पनि प्रतिबद्धता गर्न चाहेँ। त्यसपछि अब आउँ विकास निर्माणका कुराहरू। यसमा मैले देखेको यो हाम्रो क्षेत्र रूपन्देही क्षेत्र नम्बर 3 को विशेषतामा म केही कुरा भन्न चाहन्छु। अब स्वास्थ्यको हकमा चाहिँ हामीसँग भीम अस्पताल छ होइन। भीम शमशेरले कति 1990तिर चाहिँ स्थापना गरेको 3 बेडबाट सुरु गरेको भीम अस्पताल अहिले हामीसँग भीम अस्पतालमा 50वटा बेड छ र विकास समितिले 57वटा चाहिँ बेड दिएको हुनाले अहिले हामीसँग जम्मा 107वटा बेडको चाहिँ त्यहाँ अवस्था रहेछ। भनेपछि लगभग 100 वर्ष लगभग हुन थाल्यो, अहिलेसम्म हामीसँग जम्मा 100 बेडको व्यवस्था रहेछ त्यो भीम अस्पतालमा। भनेपछि त त्यो त हाम्रो लागि त साह्रै नाजुकको अवस्था हो नि त। अब हामीले हेऱ्यौँ भने काठमाडौँ हब छ स्वास्थ्यको लागि, हस्पिटलहरू सबै छन्, चितवन हब भइसक्यो। त्यसै गरेर पूर्वमा हेऱ्यौँ भने पूर्वका मान्छेहरू सबै धरान जान्छन् काठमाडौँ नगएर। तर हाम्रो यो पश्चिमदेखि होइन, सुदूरपश्चिमदेखि पश्चिमसम्मका मान्छेहरू चाहिँ के भनौँ न यो भैरवामा अथवा रूपन्देहीमा ट्रिटमेन्ट गराएर बस्छन् त, आफ्नो उपचार गराएर बस्छन् त, बस्दैनन् नि। गुल्मी अर्घाँचीका मान्छेहरू के बुटोल झर्छन् अथवा भैरवा झर्छन् त, त्यो अवस्था छैन नि त। त्यही भएर मेरो पनि प्रतिबद्धता के छ भन्दाखेरि हाम्रो शैक्षिक अवस्था चाहिँ अलिकति बेटर छ, काठमाडौँ चितवनपछि हामी शैक्षिक अवस्थामा चाहिँ अलिकति बेटर छौँ, तर स्वास्थ्य अवस्थामा चाहिँ अथवा स्वास्थ्यका हाम्रा इक्विपमेन्ट्सहरू हस्पिटल्सहरूको अवस्थामा चाहिँ हामी अलिकति पछाडि परेको अवस्था हुँदै गर्दाखेरि पश्चिमबाट आउने व्यक्तिहरू यो बुटोल र भैरवा चाहिँ कटेर पूर्व नजाउन् भनेर त्यस्तो खालको व्यवस्था भोलि विकास गर्नुपर्ने अवस्था भएको हुँदाखेरि त्यो पनि विकास निर्माणमा चाहिँ मैले विशेष जोड दिन्छु, भीम अस्पतालको विकासलाई पनि जोड दिन्छु भनेर म तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। र त्यहाँ हेर्नुभयो भने त इमर्जेन्सी बेड पनि 6वटा रहेछ, आइसियु सहितको त 2टा मात्रै रहेछ, त्यो गर्दाखेरि हामीसँग 8वटा मात्रै आइसियुको व्यवस्था रहेछ। त्यसै गरेर युसिएमएसमा हेर्नुभयो भने 25वटा इमर्जेन्सी बेड र 2 गरेर हामीसँग आइसियुहरू पनि पर्याप्त रूपमा चाहिँ रहन्छ भनेर पनि तपाईँहरूलाई राखेँ। र यो चाहिँ हामीले सुधार गर्नुपर्छ। हामी चाहिँ आइसकेपछि हामीले 84मा सरकार बनाउँदै गर्दा यो पनि हामीले ध्यान दियौँ है। अहिले त आवाज मात्रै उठाउँला, त्यो पनि ध्यान दिनुपर्ने अवस्था छ। त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थलको कुरा अघि पनि उठ्यो। यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि कस्तो आर्थिक अनियमितता भयो भन्ने कुरा पनि हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सक्छौँ होइन। 400 बिघा चाहिँ जग्गा अधिग्रहण गरे हुनेमा 700 बिघा अधिग्रहण भएको अवस्था रहेछ र जति लाग्नुपर्ने लागतभन्दा 3 गुणा चाहिँ जग्गाको मुआवजा बाँड्नमै अनियमितता भयो भनेर त्यतिखेर के अरे सार्वजनिक लेखा समितिको उपसमिति एकजना यहाँको हकमा चाहिँ हामीलाई मलाई लाग्छ योगेश भट्टराई चाहिँ, माननीय योगेश भट्टराई चाहिँ त्यहाँको संयोजक पनि हुनुहुन्थ्यो। उहाँले त्यो प्रतिवेदन चाहिँ पछि सार्वजनिक अहिलेसम्म भएको अवस्था पनि छैन। त्यसै गरेर हामीले पोखराको विमानस्थलको हकमा हेर्छौँ भने त्यहाँ राजेन्द्र लिङ्गदेन सायद माननीय उहाँले चाहिँ एउटा
तपाईँलाई छुट्याएको निगरानी समय सिद्धिएको छ।
ल म कन्क्लुड गर्ने अवस्थामा छु। त्यो अवस्था चाहिँ त्यहाँ चाहिँ देखिएको अवस्था छ, हाम्रो हकमा पनि त्यो अवस्था छ। अब हामीलाई चाहिँ अब यो आर्थिक अनियमितताको विरुद्धमा त म लड्ने नै छु, तर अहिले यो सञ्चालन गर्नको लागि चाहिँ अलिकति देखिएको समस्या के रहेछ भन्दाखेरि यो ल्यान्डिङको बेलामा अलिकति जाडो महिनामा हुस्सु र हाम्रो चाहिँ यो कस्तो भन्दाखेरि बोर्डर साइडको एरिया भएको अवस्थामा चाहिँ त्यो ल्यान्डिङ गर्दै गर्दाखेरि आवश्यक हाइट पुगेन भने ल्यान्डिङ गर्न पनि नमिल्ने अवस्था रहेछ। यहाँ चाहिँ मैले लेखेको पनि छु, त्यो तपाईँहरूलाई त्यो शब्द नै भन्नुपर्दाखेरि यो इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम भन्दो रहेछ। त्यसले चाहिँ अलिकति यो हावाको बहाव भयो अथवा भिजिबिलिटी कम भयो भने पनि त्यस्तो अवस्थामा चाहिँ ल्यान्डिङ गर्न सक्ने गरेर चाहिँ व्यवस्था गर्न सकिँदो रहेछ। त्यो चाहिँ बिबिसी न्युजले कुनै समयमा निकालेको प्रतिवेदन थियो त्यसमा, अथवा त्यसले न्युज लेखाएको थियो।
यसमा चाहिँ उसले यसरी चाहिँ हामीले गर्नुपर्छ। तर हाम्रो चाहिँ साइडमै इन्डिया भएको हुनाले त्यहाँ कसैले चङ्गा उडायो भने त्यो चङ्गालाई चाहिँ हामीले हाम्रो प्रहरीले चाहिँ त्यसलाई नियन्त्रण गर्न नसक्ने हुँदाखेरि त्यो चाहिँ अहिलेसम्म हामीले प्रयोग गर्न सकिरहेको छैनौँ भनेर चाहिँ सुरक्षाको दृष्टिकोणले भनेर चाहिँ अहिले चाहिँ आइरहेको छ। त्यही भएर त्यस विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले आवश्यक रूपमा भारत सरकारसँग डिप्लोमेटिक च्यानल मार्फत, एम्बेसी मार्फत अथवा हाम्रै मन्त्रालयहरू मार्फत चाहिँ आवश्यक रूपमा चाहिँ समन्वय गरेर र मलाई लाग्छ यो टुरिज्म बुस्ट नभएसम्म हामीले कुनै पनि खालको चाहिँ यहाँ कुनै पनि खालको विकास अथवा हामीहरू चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ जुनलाई चाहिँ हामीले उठाउने कुरा गर्दैछौँ त्यो पनि सम्भव नभएको हुँदाखेरि मलाई त्यो पनि अब टुरिज्मको हकमा पनि मैले केही कुराहरू तपाईँहरूलाई राख्ने नै छु। केही समय अगाडि मलको कुरा पनि आयो, मैले मलको विषयमा अध्ययन पनि गरेको थिएँ। नेपालमा हुँदो के रहेछ भन्दाखेरि बाहिरबाट मल आउनलाई चाहिँ 226 दिन लाग्दो रहेछ। हामीले टेन्डर आह्वान गरिसकेपछि मल आउनलाई 226 दिन लाग्दो रहेछ, त्यो भने मोटामोटी 8 महिना। त्यही भएर त्यो हुँदो के रहेछ भन्दाखेरि टेन्डर आह्वान गर्नु पर्यो, 35 दिने सूचना निकाल्नु पर्यो। अब मल विदेशबाट आयात हुन्छ, हाम्रा कम्पनीहरूले आयात गर्न सक्दैनन्, त्यही भएर विदेशी टेन्डर मार्फत विदेशी कम्पनीलाई ल्याउन भन्नु पर्यो। मलको रेट पनि एकदम फ्लक्चुएसन हुँदो रहेछ, कतिपय अवस्थामा त धरौटी राखेको पैसा पनि अब हामीले ल्याउँदैनौँ, मल महँगो भयो भनेर पनि भन्ने अवस्था रहेछ। पोहोर साल 37 अर्बको मल, 37 अर्ब बराबरको मल चाहियो भनेर कृषि मन्त्रालयले चाहिँ लेखाएर रहेछ पत्र अर्थ मन्त्रालयले, जसमध्ये 28 अर्ब मात्रै निकासी भएको हुँदाखेरि अहिले हामीलाई वार्षिक रूपमा 10 देखि 13 लाख मेट्रिक टन चाहिँ मलको आवश्यकता रहेछ। तर अहिले हामीले ल्याइरहेको चाहिँ 6 लाख मेट्रिक टन चाहिँ मल ल्याइरहेको अवस्था रहेछ। त्यो भनेको हामी लगभग 40% डेफिसिट छौँ मलमा चाहिँ, र हामीले चाहिँ लगभग 70% अनुदान दिइरहेछौँ। भनेको 100 रुपियाँको मल ल्याउँदै गर्दा 70 रुपियाँ चाहिँ सरकारले तिर्दिँदो रहेछ, जम्मा 30% चाहिँ अथवा 30 रुपियाँ चाहिँ हामी जनताले तिर्ने हो। भनेपछि मलाई लाग्छ यसको निवारणको लागि हामीले 35 दिने चाहिँ सूचना निकाल्ने व्यवस्थालाई चाहिँ हामीले सार्वजनिक खरिद ऐनमा संशोधन गरेर 7 दिनको सूचना निकाल्न सकिने, पछि मूल्याङ्कनको समयको लागि भनेर कति 45 दिन जतिको व्यवस्था छ, त्यसलाई पनि 7 दिनको गऱ्यो भने न्यूनतम हामीले चाहिँ 60 दिन चाहिँ घटाउन सक्ने अवस्था रहेछ। किन भन्दाखेरि यो भने त हाम्रो फुड सेक्युरिटीको कुरा पनि हो, नेसनल सेक्युरिटीको कुरा पनि हो, खाद्य सम्प्रभुताको अथवा फुड सोभरेनिटीको पनि व्यवस्था भएको हुनाले मलाई लाग्छ ती आवश्यक कानुनहरूमा संशोधन गर्न सकियो र उचित बजेट व्यवस्थापन गर्न सकियो भने मलको पनि समाधान हुन्छ भनेर भने।
हामीले स्वास्थ्य नै धन हो त भन्छौँ, स्वास्थ्य र शिक्षाको धेरै कुराहरू भइराखेको छ। अहिले देशमा चिकित्सकहरू नेपालमै नबस्ने अवस्था सिर्जना भइराखेको छ। अब यसमा विभिन्न, जस्तो हजुर कानुनको विद्यार्थी हुँदै गर्दा म पनि कानुनकै विद्यार्थी हो होइन। अब यो हुँदै गर्दाखेरि देशमा चिकित्सकहरू किन टिकिराखेको छैनन् त भन्दाखेरि जस्तो अहिले उपभोक्ता कोर्टको जुन कुराहरू आएको छ त्यसको पनि एउटा समस्या आएको छ जस्तो लाग्छ। त्यसले गर्दा पनि अहिले र नीति निर्माणकै कुरोमा मेडिकल जुरिस्प्रुडेन्सको कुराहरूमा चाहिँ तपाईँले कसरी नीति निर्माणहरू गर्नुहुन्छ जसले गर्दाखेरि चिकित्सकहरू अथवा चाहिँ स्वास्थ्य कर्मीहरूलाई नेपालमै राख्न सकिन्छ। र अर्को एउटा प्रश्न,
जहाँ बढी पैसा अर्निङ हुन्छ बस्नु हुँदैन, होइन, सोझो कुरा हो। अब हामीले यस्तो व्यवस्था बनाऊँ कि जसमा राज्य नै एकदम धनी भयो भने यहाँ अर्निङ धनी हुन्छ। त्यसपछि यहाँका तपाईँ हाम्रा छोराछोरी कति विदेशमा छन्, किन गइरहेछन् भन्दाखेरि त्यहाँ राम्रो व्यवस्था छ, धेरै कमाइ हुन्छ भनेर गइरहेछन्। भनेपछि हाम्रो देश नबन्दासम्म त्यो बन्ने अवस्था छैन। दोस्रो प्रश्न हजुरले के सोध्नु भएको थियो भन्दाखेरि यहाँ चाहिँ कन्ज्युमर कोर्ट आइसकेपछि डक्टरहरूलाई अलिकति अन्याय भएको हो कि अहिले उहाँहरू आन्दोलन पनि गरिरहनु भएको छ भन्ने छ। अब मेडिकल नेग्लिजेन्स र माल प्र्याक्टिसको हकमा उहाँहरू लायबल त हुनुपर्छ। हामी कानुन व्यवसायीहरूले पनि मुद्दा गलत गरिदियौँ भने हामी पनि लायबल हुनुपर्छ, होइन, त्यस्तो सबै प्रोफेसनलहरू लायबल हुनुपर्छ। र त्यसको हकमा उहाँहरूको कुरा सम्बोधन गर्न चाहिँ मलाई लाग्छ हामीले इन्सुरेन्स, उहाँहरूको हस्पिटल होस् अथवा डक्टरहरूको पेसा होस्, उहाँहरूलाई इन्सुरेन्सलाई हामीले चाहिँ उहाँहरूलाई इन्सुरेन्समा ढाल्न सक्यौँ भने त्यसपछि उहाँहरूलाई लागेको खर्च इन्सुरेन्स कम्पनीले बेहोर्ने हुँदाखेरि त्यसरी चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ जस्तो लाग्यो।
संसदहरूलाई मन्त्री बन्न नपाउने जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा मेन त्यो पनि छ बटम लाइन, थिङ्क ट्याङ्कबाट नै कस्तो किसिमको अथवा कस्तो तरिकाले चाहिँ नीति निर्माण गर्नुहुन्छ कि त्यसबाट चाहिँ हामीले उनीहरूबाट नै मन्त्री नै बनाउने, किन भन्दाखेरि सांसदको त काम नै कानुन बनाउने हो। त्यो हिसाबले थिङ्क ट्याङ्कबाट कसरी तपाईँहरूले नीति निर्माण गरेर चाहिँ उहाँहरूलाई मन्त्री बनाउने अथवा तपाईँहरूलाई सहयोग पुर्याउने काममा अगाडि बढाउनुहुन्छ? धन्यवाद।
हो, त्यो गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ अलिकति हामीले थोरै प्रेसिडेन्सियल सिस्टमको चाहिँ अथवा चाहिँ राष्ट्रपति राष्ट्राध्यक्ष जुनको मोडलको चाहिँ अलिकति हामीले नक्कल गर्न खोजेको पनि हो त्यो। त्यसले गर्दाखेरि सांसदहरू नीति निर्माणमा कानुन बनाउन मात्रै जाउन्, जस्तो सुलभ खरेल जस्तो मान्छे सांसद बन्न जाओस् भने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले, किन भन्दाखेरि उसलाई कानुनको बारेमा धेरै ज्ञान छ, उसले कानुन मात्रै बनाउँछ। जसलाई अरू विषयमा चाहिँ विशेष विज्ञता छ र उसले राज्य अथवा विकास निर्माण गर्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ त्यस्ता सम्बन्धित व्यक्तिहरूलाई चाहिँ संसद बाहिरबाट लिएर आयो भने उनीहरू त्यस्तो कार्यमा चाहिँ आफ्नो दक्षता पेश गर्न सक्छन् भनेर चाहिँ त्यस्तो बनाउन खोजेको छ। त्यसमा हामीले संविधान संशोधनसम्म जानुपर्ने अवस्था छ। अहिलेको संविधानले चाहिँ 6 महिनासम्म त्यसरी राख्न पाउने व्यवस्था गरेको छ। यसमा चाहिँ हामी आवश्यक संशोधन, संविधान संशोधनको मैले त प्रस्ताव नै राखेको छु। त्यो मैले सांसद भयो भने, पासै नभए पनि संविधान संशोधन विधेयक चाहिँ टेबलमा त टेबल गर्ने नै छु, संसदमा टेबल गर्ने नै छु।